आदरणीय दर्शकहरू नमस्ते। कार्यक्रम आजको सन्दर्भमा हार्दिक स्वागत छ। दर्शकहरू, नेपाली कांग्रेसभित्र विवाद बढ्दै गएको देखिएको छ। कांग्रेसभित्र महाधिवेशनको मिति, विभिन्न भातृ संगठनहरूको गठन, विभागको गठन लगायतका विषयमा विवाद देखिएको छ। यस्तै विवादका बीचमा संस्थापन पक्षले यही पुस 11 गते महाधिवेशनको मिति तय गर्दै विभिन्न विधानका विभिन्न धाराहरू, महत्त्वपूर्ण धाराहरू निलम्बन गरेपछि अहिले झन् त्यो विवाद बढेको देखिएको छ। र यही बीचमा असन्तुष्ट पक्षले, पौडेल पक्षले नेपाली कांग्रेसका जिल्ला सभापतिहरूको भेला काठमाडौँमा बोलाएको छ। गत सोमबारदेखि सुरु भएको भेलामा छलफल आज पनि जारी रहेको छ र केही युवा नेताहरू कांग्रेसभित्र बढेको विवाद समाधान गर्ने प्रयासमा लाग्नु भएको बताइएको छ। आज हामी नेपाली कांग्रेसभित्रको विवाद, जिल्ला सभापतिहरूको भेला, विवाद समाधान गर्न चालिएका प्रयासहरू र यसले कांग्रेसभित्रको विवादले राष्ट्रिय राजनीतिमा परिरहेको प्रभावका बारेमा कुराकानी गर्नेछौँ। आजको कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ नेपाली कांग्रेसका नेता, केन्द्रीय सदस्य, पूर्व मन्त्री रमेश लेखकलाई। उहाँलाई कार्यक्रममा स्वागत गर्दै म आजको कुराकानी सुरु गर्न चाहन्छु। हार्दिक स्वागत छ लेखकज्यू कार्यक्रममा।
धन्यवाद।
कुराकानी सुरु गरौँ। जस्तो अहिले सतहमा देखिएको विवाद नेपाली कांग्रेसको, अब पहिला यी भातृ सङ्गठनहरूको विवादको विषय थियो, 60-40 को कुरा पनि आइराखेको थियो। अहिले महाधिवेशनको मिति तोकेर केही विधानका केही महत्त्वपूर्ण धाराहरू निलम्बन गर्ने जुन पुस 11 गतेको बैठकले निर्णय गर्यो बहुमतको आधारमा, त्यसपछि विवाद बढेको देखिन्छ सतहमा। यो विवाद किन यसरी कांग्रेसमा अलि लामै समयदेखि, यसको पछाडिको कारण के? भागबण्डाको कुरा हो लेखकज्यू?
अब यहाँले भन्नुभयो जस्तो अब विवाद छ, अहिले कांग्रेसमा समस्या भएको छ, विवाद छ।
हजुर,
अब यो विवाद त अलिअलि त कांग्रेसमा भइराख्ने नै हो, यो विचारहरूका बिचमा पनि समस्या हुने।
हजुर
खासै चाहिँ त अब यहाँले भन्नुभएको कुरा जस्तो कांग्रेसमा सिद्धान्तका बारेमा, आदर्शका बारेमा, नीतिका बारेमा, कार्यक्रमका बारेमा विवाद होइन।
हजुर। अब नीति सिद्धान्तका बारेमा विवाद भए एउटा स्वस्थ बहस हुन सक्थ्यो, यहाँले भन्नुभएको थियो त्यो विवाद छैन, तर विवाद चाहिँ दूरी त बढ्दै गएको छ।
पार्टी यो पार्टी हो, पार्टी सञ्चालनको कार्यविधिमा अनि चाहिँ त विभिन्न पार्टीका चाहिँ त संस्थाहरूको गठन विघटनका विषयहरू, त्यसमा सन्तुलनका विषयहरूलाई लिएर विवाद हुने गरेको छ।
हजुर, विषयहरू। हजुर
अब यसो हेर्दाखेरि चाहिँ त के भनेपछि विवाद अलि सामान्य सानो खालको देखिन्छ, किनभने कुनै सिद्धान्तको विवाद होइन, आदर्शको विवाद होइन, नीतिको विवाद होइन, कार्यक्रमको विवाद होइन।
हजुर,
के को विवाद त भन्दाखेरि पार्टी सञ्चालनको
पार्टी सञ्चालनको विवाद सामान्य जस्तै देखेको थियो, तर अहिले आएर जिल्ला सभापतिहरूको भेला काठमाडौँमा गर्ने सम्मको स्थिति आइपर्यो भने दूरी त बढेकै देखियो नि, होइन?
विवाद देखिन्छ। तर चाहिँ त हो, कांग्रेसमा समस्या भएको छ, विवाद छ, दूरी पनि अहिले बढेर गएको छ।
हजुर
अब पछिल्लो समयमा वास्तवमा एउटा कुरा भएको छ, के हो भने अब पार्टी सभापतिजीले सहमतिमै गरौँ भनेर चाहिँ त धेरै समयसम्म सहमतिका लागि प्रयत्न प्रयास गर्नुभयो र चाहिँ त उहाँले कुर्नु पनि भयो।
हजुर हजुर
तर कुर्दा कुर्दा स्थिति कहाँनिर पुग्यो त भन्दाखेरि चाहिँ त एकदमै अन्तिम किनारामा स्थिति पुगिसकेपछि अलिकता पार्टी सभापतिले पनि चाहिँ त अगाडि बढ्ने कोसिस गर्नुभयो, त्यो स्वाभाविक पनि हो।
हजुर
अब अर्को पक्षबाट पनि चाहिँ त के भने अलिकता सहमति कुराकानी गर्दै गएको भए एउटा हुन्थ्यो। लामो समयसम्म केन्द्रीय समिति चाहिँ त बहिष्कार हुने, अवरुद्ध हुने, अनिर्णयको स्थिति रहने भएको हुनाले पनि पछिल्लो समयमा यो स्थिति आएको छ।
हजुर
तर यस्तो खालको विवादहरू पहिला पनि कांग्रेसमा भएका हुन्, नभएका होइनन्। अहिले पनि विवाद छ, समस्या छ। तर यो सबैको चाहिँ त के भने यसलाई मिलाएर फेरि पनि एउटा सहमतिमै जानुपर्ने हुन्छ। अब हेरौँ, अब एक थरी नेताहरूले चाहिँ त जिल्लाको केही सभापतिजीहरूलाई बोलाएर छलफल गरिराख्नु भएको छ, उहाँ के निष्कर्षमा पुग्नुहुन्छ, के कुरो आउँछ।
हजुर।
त्यसपछि चाहिँ त्यो के भनेपछि यता सभापतिजीले पनि बरु चाहिँ त त्यो अहिले जुन नेताहरूले सभापतिजीहरूले जुन कुरा राखिरहनु भएको छ त्यो सभापतिजीहरूका पनि कुरा के छन् त्यो पनि बुझेर चाहिँ त अझै पनि मिलाउनु पर्छ, मिलेर जान्छ।
यो सभापतिहरूले सरसरी भनेको हामीले पनि कुराकानी गरिराखेका छौँ।
पार्टी विधान अनुरूप चल्नु पर्यो, गुट उपगुट हुनु भएन। उहाँहरूको मुख्य रूपमा यी दुईटा कुराहरू धेरै सभापतिहरूको कुराहरू देखिन्छ।
यो साह्रै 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 आदर्शको कुरा भयो, बहुत अत्यन्त सुन्दर कुरा हो।
हजुर
पार्टी विधान अनुरूप चल्नु पर्यो भन्ने कुरा पनि सबैले भनिराखेकै कुरा हो, त्यो नयाँ कुरा भएन।
हजुर,
अनि चाहिँ त अब गुट उपगुट हुनुहुन्न भन्ने कुरा पनि अत्यन्त सुन्दर र राम्रो कुरा हो।
सबैले भनिराखे, तर गुट उपगुट त छ नि है। अब यो गुट उपगुट, अब हामी छलफलको क्रममा धेरै पार्टीहरूमा गुट उपगुट छ, तर काङ्ग्रेसमा अलि बढी भयो होइन?
होइन, अब गुट होइन, गुट छ होइन, सबै पार्टीमा छ। अब सबै पार्टीमा गुटका बिचमा समस्या पनि छ, हामी कहाँ पनि गुटहरू छ, त्यसका बिचमा समस्या पनि छ, त्यो यथार्थ हो।
हजुर,
अब गुट हुनुहुन्न भन्ने कुरा त राम्रो कुरा हो, गुटविहीन बनाएर जाने कुरा हो, तर त्यो चाहिँ त आदर्श कुरा हो, धेरै व्यवहारिक कुरा होइन।
राम्रो कुरा हो। तर यता संस्थापन पक्षले लेखकज्यू, जुन विधानका धाराहरू उहाँले निलम्बन गर्नुभयो होइन, भनेपछि महत्त्वपूर्ण धाराहरू त्यसमा विषयमा खास गरी अब असन्तुष्ट पक्षको
किनभने अनि त्यसमा त यसो छ, ठिकै छ।
बसेले प्रश्न उठाएको। हजुर
धाराहरू के धाराहरू चाहिँ त सदस्यता सम्बन्धी यति धाराहरू निलम्बन भएको कुरा बेठिक भएको छ भन्ने कुरा आएको छ।
हजुर,
जुन कुरालाई चाहिँ त करेक्सन गरेर जान सकिन्छ, करेक्सन गरेर जानुपर्छ भन्छु म त। जस्तो उदाहरणका लागि दुई तिनवटा कुराहरू
यहाँ चाहिँ नि मध्यमार्गी नेता होइन,
होइन, अब मध्यमार्ग हो कि होइन भन्ने कुरा त अब
मध्यमार्गी दुइटै गुटतिर, यहाँ कुनै गुटमा हुनुहुन्न
होइन, त्यसो कुनै अब के भन्नु, म चाहिँ सुन्नु न, मैले चाहिँ त्यो के भने होइन, अस्ति होइन
होइन? तपाईँ अलिकता विश्लेषक, अलिकति अध्ययन गर्ने मान्छे।
होइन अस्ति बसेको केन्द्रीय कार्य समितिमा म उपस्थित थिएँ।
हजुर हजुर
अस्ति केन्द्रीय समितिमा प्रस्तुत भएका एजेन्डाहरूमा जुन एजेन्डाहरू अहिले विवादमा छन् ती एजेन्डाहरूमा मैले समर्थन गरेको हो होइन।
हजुर, हो,
त्यसो भनिराख्दा पनि म पनि त एकातिर त देखिहालेँ नि त होइन, म त देखिहालेँ, त्यसमा त कुनै दुविधा भएन।
एकातिर संस्थापन पक्षमा त हुनुभयो यहाँ त। हजुर हजुर
तर मैले के भनिराखेको छु भने त्यो दिनमा जुन निर्णयहरू भएका थिए, अब यदि कसैले सबका सब निर्णय सभापतिले फिर्ता लिनुपर्छ भन्नुभयो भने त्यो पनि अव्यवहारिक कुरा र अराजनीतिक कुरा हो, त्यो सम्भव छैन।
हजुर हजुर हजुर
लामो समयसम्म केन्द्रीय कार्य समिति अवरुद्ध भयो, लामो समयसम्म चाहिँ त अनिर्णयको स्थितिमा केन्द्रीय कार्य समितिलाई राखियो, सभापतिजीलाई राखियो हो, र अनन्तकालसम्म अनिश्चितकालसम्म चाहिँ त बहिष्कार गर्ने काम भयो, त्यो पनि बेठिक थियो।
हजुर हजुर
त्यो दिन चाहिँ त के भनेपछि केही निर्णयहरू भएका छन् जुन निर्णयमा अहिले समस्या देखिएको छ अथवा जसमा असन्तुष्टि छ अथवा चाहिँ त यो गलत निर्णयहरू भए भन्ने कुरा आइराखेको छ भने त्यसलाई सुधार गरेर जान सकिन्छ भन्ने कुरा हो।
हजुर। एउटा जस्तो लामो समयसम्म सभापतिले कुर्नुभयो अनि कुर्दा पनि समस्या समाधान नभएपछि बहुमतमा उहाँले निर्णय गर्नुभयो भनेर जुन यहाँ भन्नुहुन्छ, पार्टीलाई अगाडि बढाउने विषयमा, भातृ सङ्गठनका विषयमा, विभागहरू गठनका विषयमा शिथिलता त आयो नि होइन कङ्ग्रेसमा, जुन किसिमको अब गर्नुपर्थ्यो बेलामा।
निर्णय गर्नुभयो हो, त्यो निर्णयमा अब यस्तै हो नि त। अब चाहिँ त विभाग गठन नगर्दा चाहिँ त के भनेपछि तपाईँको शिथिलता आएको देखिन्छ होइन, एकछिनका लागि काम गरेन भन्ने देखिने भयो, गर्यो भने किन गर्यो भन्ने प्रश्न भयो।
हजुर, देखिन्छ। हजुर,
सभापतिजीलाई पनि त सजिलो छैन नि त
तर यसो देखिँदैन लेखकज्यू, आफ्नो स्वार्थ मिल्यो भने चाहिँ नि ए सभापतिले गरेन भनेर आरोप लाग्छ भनेर गर्नुभयो, आफ्नो स्वार्थ मिलेन अनि चाहिँ नि त्यसै बसिराख्ने त्यस्तो स्थिति।
होइन। त्यो त यसो छ, हेर्नुहोस्, यता कता यस्तो हुने गरेको छ।
हजुर
जस्तो तपाईँले अघि भन्नुभयो नि त, हामीले छलफल गऱ्यौँ नि चाहिँ त के भने विधान अनुरूप पार्टी चल्नुपर्छ सभापतिहरूले भनिरहनु भएको छ, तर सभापतिहरूले एकदम ठिक भन्नुभएको छ, त्यो त म पनि भन्छु, म पनि भनिराखेको छु विधान अनुरूप पार्टी चल्नुपर्छ भने।
हजुर, हो हो हो।
तर यता कता काङ्ग्रेसमा होइन होइन सुन्नु न, होइन कहिलेकाहीँ यता कता के पनि हुने गरेको छ भने दुईजना नेताको कुरा मिल्यो भने विधान नचाहिने।
तर सभापति देउबा विधान अनुरूप चल्न नचाहनु भएको हो। हजुर हजुर हजुर
हेर्नुहोस् है, जस्तो योभन्दा पहिला चाहिँ त विधान विपरीतका कामहरू सहमतिमा भए, अनि सहमतिमा विधान विपरीतका काम गर्नुहुन्छ, अनि बहुमतले विधान चाहिँ त मिच्नुहुन्न भन्ने कुरा पनि होइन।
हजुर,
विधान त सहमतिमा पनि मिच्न होइन।
कसैमा पनि मिच्नु भएन।
सुन्नु, एउटा कुरामा प्रश्न हौँ हामी, विधान सहमतिमा पनि मिच्न पाइएन, बहुमतमा पनि मिच्न पाइएन हो होइन।
फेरि प्रश्न आउँछ कति बेला भन्ने। हजुर, पाइएन, मिच्न पाइएन।
अब म पनि सहमत भएको छु, मेरो पनि चाहिँ त स्वार्थ मिलेकै छ, कुरा मिलेकै छ, त्यस कारण अहिले विधान मिचिँदा फरक परेन भनेर एक ठाउँमा भन्ने, अर्को ठाउँमा गएर होइन यहाँनिर चाहिँ त मेरो चित्त बुझेन निर्णयमा, त्यस कारण चाहिँ त यसमा चाहिँ त विधान मिचियो भन्ने कुरा, त्यो पनि चाहिँ त के भने त्यो डबल स्ट्यान्डर्ड पनि हुनु भएन।
हजुर
छोटकरी कुरा के हो भन्दा मैले भने नि त, पार्टीभित्र समस्या छ, विवाद छ, विवाद भइसकेपछि अब के हो त गर्नुपर्ने भन्ने कुरामा मैले भने नि त, म पनि चाहिँ त अस्तिको निर्णयमा म पनि थिएँ, तर अहिले पनि म के भनिराखेको छु त भन्दाखेरि अस्तिको निर्णय भइसकेपछि अब धेरै ज्यादा समस्यामा चाहिँ त नरुमल्लियौँ।
हजुर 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 हजुर
के गरौँ त भन्दा अस्ति भएको निर्णयमा मेरो आफ्नो दृष्टिकोण के छ भने जुन कुरा मैले चाहिँ त आदरणीय सभापतिजीलाई पनि भनेको छु यति गरेर जाँदा उचित हुन्छ भनेर।
हजुर
एक दिन मैले चाहिँ त यो बिचमा 4-5 दिन पहिला आदरणीय नेता वरिष्ठ नेता रामचन्द्र पौडेलज्यू महामन्त्री शशाङ्क डाक्टर साहबलाई पनि भेट्ने अवसर पाएको थिएँ, त्यो बेला पनि मैले भनेको छु।
हजुर
र के भनेको छु मैले भन्दा अस्ति भएका जुन निर्णयहरू छन् त्यो निर्णयमा के निर्णयहरू करेक्सन गरेर जाउँ।
हजुर
जस्तो यहाँले नै भन्नुभयो विधानका के धाराहरू चाहिँ त निलम्बित भएका छन्, ती निलम्बित भएका धाराहरूलाई चाहिँ त निलम्बित नगरौँ, त्यसलाई चाहिँ त करेक्सन गरौँ। उदाहरणका लागि जस्तो चाहिँ त 47-48 वटा विभाग बनाउने कुरा भएको छ, विधानमा 28 वटा मात्रै विभाग छ भनेर भनेको छ।
हजुर
अब त्यो चाहिँ त निर्णय भइसक्यो, त्यस कारण त्यसमा पनि एउटा अन्डरस्ट्यान्डिङ गरौँ कि दुवै थरी चाहिँ त अथवा पार्टीभित्र वृहत चाहिँ त समझदारी गरेर जति विभाग गठन गर्ने सहमति हुन्छ त्यति मात्रै विभाग गठन गर्ने अन्डरस्ट्यान्डिङमा त्यसलाई पनि टुङ्ग्याउँ होइन।
हजुर हजुर
जस्तो उदाहरणका लागि भने अब चाहिँ त महाधिवेशनको तिथिमिति तोकिसकेका छ, अब त्यो महाधिवेशनको तिथिमितिलाई अहिले तलमाथि नगरौँ होइन, बरु चाहिँ त्यो के भने अझै महाधिवेशन हुन 14 महिना बाँकी छ, यो बिचमा चाहिँ त्यो के भनेपछि तपाईँको त्यो महाधिवेशन 2 हप्ता पहिले गर्न सकिने भयो भने त्यसमा पनि छलफल गरिराखौँ र 2 हप्ता पहिला गरौँ, एक हप्ता उता लानुपर्ने स्थिति बन्ने भयो भने एक हप्ता उता लैजाउँ, अथवा जुन तोकिएको मिति छ त्यही मितिमा हुन सक्ने स्थिति छ भने त्यसैमा गरौँ। त्यस कारण 14 महिना पछि हुने महाधिवेशनका लागि अहिले चाहिँ त्यो के भने यो तिथि र त्यो तिथि मिति भनेर विवाद गर्नुभन्दा पनि काम गर्दै जाउँ, त्यो कामले चाहिँ त महाधिवेशन कहाँनिर हुन्छ भन्ने कुरा आफै माग्छ, अनि त्यो ढङ्गले त्यसलाई टुङ्ग्याउँ। त्यसले के हुन्छ त भन्दा नेताहरूको पनि विन विन पोजिसन हुन्छ होइन। कसैले पनि चाहिँ त के भने अब जस्तो चाहिँ त के भने मैले भने नि त अब त्यो दिन भएको निर्णय जम्मैका जम्मै सभापतिले फिर्ता लिनुपर्छ भन्ने कुरा पनि त बेठिक कुरा हो नि त।
हजुर हजुर।
जस्तो उदाहरणका लागि आखिर चाहिँ त एकपटक त के पनि कुरा उठेको थियो भने महाधिवेशन नै अनिश्चित भयो, महाधिवेशनको मिति तोक्नु पर्यो, महाधिवेशनको तालिका आउनु पर्यो भने होइन र। अब महाधिवेशनको मिति महाधिवेशनको तालिका आउँदा त्यो पनि बेठिक भयो भनेर त जानु भएन नि त। त्यसो भएको हुनाले के के
महाधिवेशनको विषयमा होइन लेखकज्यू, अब महाधिवेशन एक वर्षपछि सार्ने त विधान अनुरूपै भयो, काङ्ग्रेसको विधानले दिया चिज भयो, संविधानले दिया अझ 5.5 वर्षको पनि त्यो
भयो त्यहाँ त त्यहाँसम्म नजाउँ,
त्यहाँसम्म अहिले नजाउँ, अब पछि के होला होइन।
अहिले नजाउँ।
अब तर त्यसमा विशेष अवस्थामा भन्ने छ नि होइन, साधारण रूपमा त्यसै मलाई सार्न मन लाग्यो सार्छु भन्ने त कुरा आएन। उहाँहरूको के भनाइ सुनिन्छ अब असन्तुष्ट पक्षको भने मङ्सिरसम्ममा गर्न सकिन्थ्यो कि, अथवा अर्को जुन तालिका प्रकाशित भयो यहाँहरूले पास गर्नुभयो, तालिकामा स्थानीय निकायको समायोजन चाहिँ लाई धेरै समय र अरू विषय चाहिँ नि मङ्सिरदेखि 3 महिनाभित्र फेरि यो कति व्यवहारिक छ भन्ने प्रश्नहरू उहाँहरूको छ नि। अनि त्यसमा एउटा आशंका भित्री यस्तो देखिन्छ लेखकज्यू, यहाँहरूले हेर्दाखेरि यद्यपि त्यहाँ मिटिङमा हुनुहुन्थ्यो, यहाँले सही गर्नुभयो, तैपनि अलि यहाँ विश्लेषण गर्नुहुन्छ, अलिक काङ्ग्रेसको चिन्तक पनि हुनुहुन्छ, उहाँहरूको आशंका फेरि फागुनमा नि महाधिवेशन नहोला कि भन्ने देखिन्छ कतै?
होइन, कल्पनामा आशंका नगरौँ भन्ने हो मेरो कुरा, त्यो त काल्पनिक कुरा भयो नि। फागुनमा पनि महाधिवेशन हुँदैन भन्ने आधार के का आधारमा हुँदैन भनेको होइन?
अहिले देखिएका यी हरेक चिजमा शिथिलताको कारणले हुन सक्छ नि,
जस्तो होइन शिथिलता सुन्नु न, फागुनमा त महाधिवेशन गर्नै पर्छ नि हाम्रो वैधानिक व्यवस्थाले होइन।
गर्नु पर्यो। हजुर
अब फागुनमा महाधिवेशन गर्नै पर्छ, त्यो हाम्रो विधानको व्यवस्था हो, राजनीतिक आवश्यकता पनि त्यही हो।
हजुर,
अब चाहिँ त फागुनमा निर्वाचन गर्छु भनेर सभापति अगाडि बढिसकेपछि नै फागुनमा निर्वाचन हुँदैन भन्ने, अनि फागुनमा हुँदैन भने मङ्सिरमा कसरी हुन्छ त? जब फागुनका लागि समय पुग्दैन अथवा अहिलेको शिथिलताले अवधि पुग्दैन भने होइन, त्यो होइन, त्यसो होइन, होइन ठिकै छ, ल ठिक छ, यसो गरौँ नि त।
समय पुग्दैन भन्ने त उहाँहरूको देखिँदैन, त्यो तालिकामा अलिकता उहाँहरूको आशंका छ। हजुर
फागुनको चाहिँ त 7 गते एकछिनका लागि नि एउटा कुरो नि, फागुनको 7 गतेदेखि 10 गते महाधिवेशन भनिएको छ, त्योभन्दा यताको तालिकाहरूमा के छ त समस्या, कहाँनिर के समस्या छ, त्यसमा कुरा गरौँ नि त, छलफल गरौँ न, के बिग्रियो र?
हजुर हजुर। यहाँहरू ल जस्तो यहाँले भन्नुभयो सभापति देउबासँग नि यहाँले कुराकानी गर्नुभयो होइन, रामचन्द्र पौडेल असन्तुष्ट पक्ष, डाक्टर शशाङ्क कोइराला उहाँ पनि त असन्तुष्ट देखिनु भएको छ।
मेरो कुरा छोटकरी कुरा हो, हेर्नु न। होइन, म उहाँहरू भएको ठाउँमा नि भने मैले यो कुरा।
उहाँहरू बिचमा यहाँको विचारमा यो दूरी बढ्नु, कुरो नमिल्नुमा, वार्ता संवाद पनि अहिले अगाडि नआउनुमा खास कारण के हो त? अब यहाँले भन्ने वास्तव सिद्धान्त भने ऊ छैन।
अब सुन्नु न, यो खास कारण मैले के देखिराखेको छु भने अब यो चाहिँ त तपाईँको धेरै यो जुन चाहिँ त महाधिवेशनका कुराहरू, विधानका कुराहरू, यी सबै कुरा चाहिँ त एकदमै चाहिँ त महत्त्वपूर्ण ढङ्गले उठिराखेका छन्।
हजुर,
खास कुरा भनेको यो भातृ संस्थामा चाहिँ त के भनेपछि कुन कुन मान्छेलाई कहाँ राख्ने भन्ने कुरा मिलेन भने त्यति कुरा नमिलेका कारणले महाधिवेशनको एजेन्डा उठाइहाल्नुपर्ने, महाधिवेशनमा आशंका गरिहाल्नुपर्ने।
कुन कुन त्यतिमै नमिलेको हो, त्यतिमै नमिलेको अथवा
अब अस्ति अस्तिको कुरा सुन्दा धेरै कुरा मिलेको छ, यो नेविसङ्घ तरुण दलको कुरा मिलेको छैन भन्ने पनि त आएको थियो नि त।
हजुर
त्यस कारण एउटा कुरा हेर्नुहोस्, अब कुरा के हो त भन्दाखेरि पार्टीभित्र पार्टीमा समस्या आयो, त्यसमा कुनै दुविधा छैन होइन, पार्टीमा समस्या छ, यो समस्यालाई समाधान गरेर जाने कुरामा पनि दुविधा छैन होइन।
दुविधा छैन। हजुर
त्यस कारण मैले जुन कुरा यहाँ र यहाँ मार्फत भनिराखेको छु नि, मैले त्यही कुरा संयोगवश चाहिँ त आदरणीय नेता, वरिष्ठ नेता रामचन्द्र दाईसँग भेट भयो, उहाँसँग नि भने के कुरा करेक्सन गरेर जाउँ, के कुरा चाहिँ त मानेर जाउँ।
हजुर
सबै कुरा चाहिँ त फिर्ता लिने कुरा पनि व्यवहारिक पनि हुँदैन, राजनीतिक पनि हुँदैन, सम्भव पनि हुँदैन होइन।
हजुर
अनि होइन सबै जे केन्द्रीय कमिटीले निर्णय गरिसक्यो त्यो पत्थर कि लकिर हो, अब त्यसलाई तलमाथि गरेर जानुहुन्न भन्ने पनि हुँदैन। त्यस कारण एउटा चाहिँ त के भनेपछि मिलाएर जाने, मिलेर जाने कुरामा जाउँ भन्ने कुरा हो।
हजुर
मैले चाहिँ त रामचन्द्र दाईलाई यसो यसो भने भनेर मैले सभापतिजीलाई पनि अनुरोध गरेँ। मैले भन्न खोजेको कुरा त के हो त भन्दा यो मेरो मात्रै कुरा होइन, मैले मात्रै भने भनेर भनिराखेका पनि होइन। मैले यो आम काङ्ग्रेसको यो धारणा छ भन्ने मलाई लाग्छ।
हजुर हजुर
बहुसङ्ख्यक काङ्ग्रेसको धारणा के छ भने
काङ्ग्रेसको त बहुसङ्ख्यक काङ्ग्रेसको धारणा मिलेर जाओस् भन्ने नै होला, अथवा केही गुटमा बस्नेहरूको चाहिँ नि हुनसक्छ।
मिलेर जानुपर्छ, मिलाएर जानुपर्छ भन्ने छ।
अब गुटमा बस्ने चाहिँ अलिकति दुई पक्ष दूरी बढ्यो भने आफ्नो स्वार्थहरू परिपूर्ति होला कि भन्ने हुनसक्छ होइन?
अब गुटमा बस्ने पनि होइन होइन बुझे होइन, त्यस्तो पनि छैन होला। अब गुटमा बस्नेको पनि हाम्रो समस्या के छ भने हामी एक एक न गुटमा बसि नै हाल्छौँ, अनि गुट हुनै हुन्न पनि भनिहाल्छौँ।
हजुर
हामी एउटा निश्चित गुटको मिटिङमा बसिराखेका हुन्छौँ, त्यो गुटको मिटिङ गरिराखेका हुन्छौँ। बाहिर मिडियाले चाहिँ त सोद्धाखेरि के हो एजेन्डा तपाईँको भन्दा गुटविहीन काङ्ग्रेस बनाउनुपर्छ भनिराखेका हुन्छौँ।
हजुर
अब त्यो हाम्रो व्यवहार र सिद्धान्त विचारसँग कति तारतम्यता छ। बरु म त के भन्छु भने यो गुटविहीन काङ्ग्रेस एकदम चाहिँ त आदर्शको कुरा भन्दा पनि मूल कुरा के हो भने एउटा कुरालाई रियलाइज गरौँ। के रियलाइज गरौँ भने एउटा जीवन्त पार्टी, राजनीतिक पार्टी, लोकतान्त्रिक पार्टीभित्र विचारमा पनि विविधता हुन सक्छन्, कार्यक्रमगत विविधता हुन सक्छन्, पार्टी सञ्चालनका विधि प्रक्रियामा विमतिहरू विविधता हुन सक्छन्, त्यसले विभिन्न गुटहरू बन्न सक्छन्। अथवा व्यक्तिगत रूपले पनि चाहिँ त के भनेपछि मानिसका चाहिँ त गुटहरू निर्माण हुन सक्छन्। त्यो कुरा स्वाभाविक हो, हुन्छ।
हजुर हजुर
त मूल कुरा के हो त भन्दा त्यसका बीचमा जुन द्वन्द्व सिर्जना हुन्छ त्यसको उचित व्यवस्थापन गर्न सक्नुपर्छ। त्यसकारण गुटविहीन काङ्ग्रेस बनाउने भन्ने कुरो भन्दा पनि हाम्रा गुट छन्, तर ती गुटहरूमा जुन चाहिँ त द्वन्द्व भएर पार्टीलाई नोक्सान भइरहेको छ त्यसलाई ठिक ढङ्गले व्यवस्थापन गरौँ र द्वन्द्वलाई चाहिँ त न्यूनीकरण गरौँ।
द्वन्द्वलाई व्यवस्थापन गर्ने जिम्मेवारी। हजुर हजुर द्वन्द्व व्यवस्थापन गर्ने जिम्मेवारी कसको हो लेखकजी?
द्वन्द्व व्यवस्थापन गर्ने जिम्मेवारी सबैको हेर्नुहोस्, अब बढी जिम्मेवारी सभापतिजीको होला, तर सभापतिजीले त्यो चाहिँ त तहको प्रयत्न र प्रयास गर्नु भएको छैन भन्ने पनि मापन गर्नु पर्यो होइन।
हजुर हजुर
तर सभापतिको मात्रै जिम्मेवारी हो भन्ने कुरा फेरि होइन, किनभने मैले भने नि त आजसम्म होइन, आजसम्म पार्टीको विभागहरू गठन भएनन्।
85 जना केन्द्रीय सदस्य हुनुहुन्छ होइन? हजुर भएन।
विभागहरू गठन नहुने एउटा मूल कारण के हो त भन्दा सभापतिजीले मात्रै विभाग गठन गर्न चाहेको भए त उहाँले उहिले गरिहाल्नुहुन्थ्यो नि, तर मिलाएरै गर्नुपर्छ, समझदारीमै गर्नुपर्छ भन्ने ढङ्गले विभाग गठन गर्ने ढिलो भयो होइन भने सभापतिजीले व्यवस्थापन गर्न खोजेको, मिलाउन खोजेको, सहमति गर्न खोजेको होइन पनि त भन्न मिलेन नि त।
हजुर हजुर
तपाईँलाई म अर्को उदाहरण दिन्छु। नेविसङ्घ विघटन भएको कति भयो? एक वर्ष हुन थाल्यो, अहिलेसम्म अर्को गठन भएको छैन। सभापतिजीले एक्लै आफैले बनाउन खोजेको भए त बनाउन केही गाह्रो हुन्थ्यो र हुन्थेन नि, तर मिलाएरै जाने भनेर चाहिँ त उहाँले यतिका बेर कुर्नुभयो भने त्यस कारण सभापतिजीले पार्टी मिलाउनै खोज्नु भएको छैन, पार्टीमा चाहिँ त के भने सहमतिमै जान खोज्नु भएको छैन भन्ने कुरा पनि होइन है। तर पार्टीको चाहिँ त व्यवस्थापन गर्ने, पार्टीमा सहमति ल्याउने, मिलाउने कुराको गुरुत्तर जिम्मेवारी सभापतिजीकै हो, त्यसमा पनि दुविधा छैन।
हजुर
तर अर्को पक्षले पनि के भनेपछि अलिकता चाहिँ त के भने रेसनल भएर, अलिकता चाहिँ त कम्प्रोमाइजिङ भएर आउन जरुरी छ। जस्तो उदाहरणका लागि अहिले म भनिराखेको छु नि त, अहिले मैले होइन, हामी धेरै चाहिँ त मानिसहरूले भनिराखेका छौँ, आम काङ्ग्रेस चाहिँ त जनले भनिराखेका छन्, यो लोकतन्त्रमा विश्वास गर्ने मानिसहरूले चाहिँ त चाहना राखेका छन्। के त भन्दा ल पार्टीभित्र समस्या पैदा भयो त त्यो समस्यालाई कुनै न कुनै रूपले चाहिँ त अब सेटल गर्नु पर्यो भनेपछि त अब अस्ति भएको निर्णयमा के निर्णय करेक्सन गरौँ, के निर्णय मानेर जाउँ भन्ने कुरा त एउटा चाहिँ त रिजनेबल कुरा हो नि त। अब त्यो कुरो त अरू दुईटै पक्षले मान्नु, अर्को पक्षले पनि मान्नु पर्यो नि त।
त्यसमा सभापति देउबा उहाँ निर्णय केही सच्याउन तयार हुनुहुन्छ भन्ने त सञ्चार निकायमा त आछ। अब संवादमा के होला?
हो, त्यही त भने त त्यसका लागि हो त सभापतिजी तयार हुनुहुन्छ कि हुनुहुन्न, पहिला अर्को पक्षले पनि त्यसमा तयार हुनु पर्यो।
अर्को एउटा लेखक हजुर तयार हुनु
अनि सभापतिजी तयार हुनु भएन भने सभापतिजीलाई पनि आग्रह गरौँला, अर्को पक्षलाई पनि आग्रह गरौँ।
हजुर।
त्यसो भएको हुनाले छोटकरी कुरा के हो भने हेर्नुहोस्, यो राजनीति हो, राजनीति भनेको समझदारी हो, सहमति हो। हामी इतिहासलाई हेरौँ हो, धेरै टाढाको इतिहासमा पनि जानु परेन, भर्खर 12-14 वर्ष पहिलाको कुरा हेरौँ, माओवादी र काङ्ग्रेसका बिचमा त सहमति भयो यो देशमा। दुईटा अत्यन्त फरक राजनीतिक दर्शन, फरक राजनीतिक चिन्तन चेतना, फरक राजनीतिक कार्यक्रम हो, फरक राजनीतिक चाहिँ त सोच लिएका दुईटा राजनीतिक दलका बिचमा पो त सहमति भएर देशमा संविधान बन्न सक्दो रहेछ भन्ने इतिहास हामीसँग छ भने अब एउटै काङ्ग्रेसभित्र सहमति हुन नसक्ने कुरा के छ? खालि कुरा के हो त भन्दा कम्प्रोमाइज गर्ने, अब यसलाई चाहिँ त कसैले पनि जुङ्गाको लडाइँका रूपमा नलिने,
यस हिसाबको द्वन्द्वले कङ्ग्रेस त कमजोर हुन्छ नि, होइन? होइन लेखक?
त्यसमा त के दुविधा भयो र? काङ्ग्रेस त कमजोर हुन्छ,
अनि त्यो कुरो कङ्ग्रेस कमजोर हुन्छ, व्यक्ति ठुलो होइन पार्टी ठुलो हो भन्ने धारणा अलिकति त्यो सोचाइ अलि ओझेलमा पर्दै गएको देखिन्छ लेखकजी।
त्यो सोचाइ पनि विकास गर्नुपर्छ। कहिलेकाहीँ यस्तो हुँदो रहेछ हेर्नुहोस्, कहिलेकाहीँ होइन राजनीतिमा कहिलेकाहीँ त्यस्तो हुन्छ, कहिलेकाहीँ चाहिँ त व्यक्ति प्रधान पनि भइदिन्छ, नहुने होइन।
गर्नु त पर्ने हो, तर अब हजुर,
अहिले चाहिँ त के भने व्यक्ति प्रधान ताको पनि होइन, बिल्कुलै पनि होइन, बिल्कुलै पनि होइन।
तर व्यक्ति प्रधान हुनु ठिक हो त? हजुर हजुर
त्यस कारण समस्या आएको छ हेर्नुहोस्, यो समस्याको चाहिँ त एउटा के भने एउटा सहमतिमा एउटा समाधान खोज्ने हो। सहमतिमा समाधान खोज्न चाह्यो भने यसले चाहिँ त धेरै उ गर्दैन।
हजुर
तर अब अर्को समस्या एउटा के छ भने अब अहिले जुन चाहिँ त पार्टीभित्र समस्या पैदा भएको छ, यही समस्यालाई चाहिँ त समातेर अब महाधिवेशनको तयारी गर्ने सोचमा नेताहरू लाग्नुभयो भने फेरि त्यो अर्को दुर्भाग्य हुन्छ। जस्तो उदाहरणका लागि अब यही कुरालाई समातेर सभापतिलाई चाहिँ त कमजोर गर्ने र अर्को महाधिवेशनमा शेरबहादुरजीलाई हराउन सकिन्छ कि भनेर एक थरी लाग्ने, अनि अर्को थरी चाहिँ त अहिले चाहिँ त सभापतिले गरेको काम ठिक हो र अनि चाहिँ त जुन चाहिँ त अर्को पक्षले कुरा उठाइराखेको छ त्यो कुरामा उनीहरूलाई चाहिँ त कमजोर गरेर फेरि महाधिवेशन जित्न सकिन्छ भन्ने ढङ्गले जानुहुन्न।
हजुर।
यसलाई अहिलेको पार्टीभित्रको समस्यालाई महाधिवेशनको एजेन्डा
अहिले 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 अब यहाँहरूले कसरी विश्लेषण गर्नुहुन्छ, तर अहिले खासै रूपमा पार्टीमा को बलियो हुने, महाधिवेशनमा गएर कसले चाहिँ नि जित्ने भन्नेतर्फ अहिले दुवै गुट केन्द्रित भएको देखिँदैन लेखकज्यू?
भने नि त मैले, महाधिवेशन नजिक नजिक आएपछि त त्यो त स्वाभाविक हो नि त। हामी चुनाव नजिक आइसकेपछि राष्ट्रिय चुनाव, आम निर्वाचन हुन्छ,
होइन, यहाँले भन्नुभयो अब स्वस्थ प्रतिस्पर्धा त पार्टीभित्र भइहाल्छ होइन, त्यो हुनु पनि पर्छ।
भइहाल्छ हो।
यहाँले भन्नुभयो गुट उपगुट हुन्छन्, अब यसलाई बिल्कुल रूपमा गुट उपगुट रहित गनाउन पनि सकिँदैन भन्नुभयो। तर पार्टीको हित, पार्टीको स्ट्रेन्थ, पार्टीको शक्तिको मूल्यमा आफू चाहिँ नि शक्तिशाली हुँदै जाने भन्नेतर्फ केन्द्रित देखिँदैन सभापति देउबाको अथवा इतर पक्षको त्यो खास खास चुरुपुरु त्यो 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 हुनसक्छ नि होइन?
त्यो होइन होइन होइन, त्योभन्दा पनि अहिले के हो त भन्दा होइन होइन यसो छ, होइन महाधिवेशन जति नजिक आउँदैछ नि, महाधिवेशनमा त के नेताहरूले सभापति हुन खोज्नु भएको छ, के स्वाभाविक हो,
हजुर, खोज्नु भएको छ। अब सभापति शेरबहादुर देउबा फेरि जित्ने दाउमा हुनु होला होइन, जो हुने अब स्वाभाविक हो, त्यो अस्वाभाविक होइन।
जरुर जरुर जरुर, त्यसमा अस्वाभाविक होइन, त्यसलाई अस्वाभाविक भन्न पनि मिलेन।
तर अब कम्पिटिसन चाहिँ नि स्वस्थ प्रतिस्पर्धा।
अराजनीति होइन, बुझे हो, त्यसका बुझे, त्यही त भने त।
हजुर
त्यस कारण अलिअलि चाहिँ त के भनेपछि त्यो कुरा पनि अहिलेको चाहिँ त समस्यासँग जोडिएर यदि चाहिँ त त्यो कुरा बस्यो भने यसले समस्यालाई थप जटिल गर्छ होइन।
हजुर
अहिलेको समस्यालाई एउटा चाहिँ त कम्प्रोमाइजमा, एउटा सहमतिमा अहिलेको समस्या टुङ्ग्याउँ हो।
हजुर
अब आगामी महाधिवेशनमा आफ्नो एजेन्डामा चुनाव लडौँ हो, अब आफ्नो एजेन्डामा चुनाव लडौँ, साथीहरूका बिचमा जाउँ, कार्यकर्ताका बिचमा जाउँ, कार्यकर्ताले जसलाई चाहिँ त रुचाउँछ, मन पराउँछ, उसलाई जिम्मेवारी दिन्छ होइन। डेमोक्रेटिक प्रोसेस त त्यही हो। त्यसो भएको हुनाले म फेरि एकपटक यहाँलाई के आग्रह गर्न चाहन्छु भने यो गुटविहीन काङ्ग्रेस बनाउने कुरा आदर्श छ, यो कुरा बडो राम्रो देखिन्छ, बडो राम्रो सुनिन्छ, गर्न सक्यो भने त्योभन्दा उत्तम कुरा के पनि होइन।
हजुर हजुर
तर त्यो कुरो व्यवहारिक छैन।
त्यसकारण गर्ने कुरा के हो त भन्दा गुटका बीचमा उत्पन्न द्वन्द्वलाई व्यवस्थापन गर्ने, द्वन्द्वलाई न्यूनीकरण गर्ने, द्वन्द्व कमसेकम गर्ने र गुट छन् भने ती सबै गुटहरूलाई चाहिँ त आफआफ्नो आत्मसम्मान जोगाएर अगाडि बढ्न सक्ने वातावरण बनाउने। यहाँ तपाईँले गुटबाट कुरा सुरु गर्नु भने गुटविहीन काङ्ग्रेस हुनुपर्छ भन्ने कुरा उठिराखेको छ भनेर त्यो संसारभरि हेर्नु कि यो संसारभरिमा एउटा
जिल्ला सभापतिकोहरूको हो त्यो, तर अब गुटले पार्टीलाई हानि पुर्याउन हुँदैन।
बुझे अनि ठिकै छ, ठीक हो, एकदम ठिक
एउटा जस्तो 11 गतेको जुन निर्णय भयो, लेखकज्यू अब यहाँहरू समर्थनमा आउनुहुन्थ्यो, 11 गतेको निर्णय अगाडि धेरै दुवै पक्षका बीच वार्ताहरू भए होइन। अब यताबाट विमलेन्द्र निधिजी आउनुभयो, उताबाट प्रकाशमान सिंहजी र अरू नेताहरू आउनुभयो। वार्ता करिब करिब सहमतिको बिन्दुमा पुगेको बेलामा अकस्मातै यो निर्णय भयो भन्ने जुन उहाँहरूको भनाइ छ, एउटा ठुलै समूहलाई बाहिर राखेर निर्णय गर्नु कति कति उपयुक्त थियो यहाँको बेलामा? र अहिले जुन सभापतिदेखि र आफ्ना निर्णयहरू सच्याउन तयार हुनुभएको छ भनेर सञ्चार निकायमा आइराखेको छ, केही उहाँसँग नजिक भएका नेताहरूले बोलिराख्नु भएको छ यो विषय। यो काठमाडौँमा भएको जिल्ला सभापतिहरूको स्ट्रेन्थ देखेर उहाँ तयार हुनुभएको हो कि उहाँ पहिले नै तयार हुनुहुन्थ्यो भने अझ केही दिन रोक्न सकिन्थ्यो कि? यो यहाँको विचारमा के हो यो?
होइन। पहिलो कुरा त जिल्ला सभापतिको स्ट्रेन्थ देखेर यो धारणा बनेको आदि इत्यादि कुरा बिल्कुल होइन। म तपाईँलाई आग्रह गर्न चाहन्छु, सभापतिजीहरूको परामर्श, उहाँहरूको बैठक चाहिँ त 21 गतेदेखि सुरु भयो। मैले त हजुरलाई अनुरोध गरिहालेँ नि त, मैले 18-19 गतेतिर कहिले हो आदरणीय नेता रामचन्द दाईलाई मैले अनुरोध गरेको हुँ, यो के के निर्णय करेक्सन गर्ने, के निर्णय मान्ने गरेर कम्प्रोमाइज गरेर जाँदा बेस हुन्छ दाई भनेर मैले सल्लाह दिएको।
हजुर हजुर हजुर
म सामान्य मान्छे हो, काङ्ग्रेसको हो है।
हजुर हजुर हजुर।
मैले दिएको सल्लाह उहाँले मान्ने अथवा मैले दिएको
तपाईँ नेतै विश्लेषकै हो नि लेखकज्यू। हजुर
सल्लाह सभापतिले मानिहाल्ने होइन, तर भने नि त मैले त्योभन्दा पहिले भएको कुरा हो।
हजुर हजुर
सभापतिजी चाहिँ त मिलाउने कुरामा सभापतिजीले कसरत गर्नु भएको छैन, मिलाउने कुरामा लाग्नु भएन भन्ने कुरा होइन, फेरि उहाँले कोसिस गर्नुभयो।
हजुर हजुर
अर्को कुरा यहाँले चाहिँ त जुन भन्नुभयो यो चाहिँ त यो वार्ता मिल्ला मिल्ला जस्तो भइसकेपछि चाहिँ त के बिग्रियो भन्दाखेरि वास्तवमा वार्ता कति मिल्याएको थियो कति मिल्याएको थिएन मलाई थाहा छैन है, किनभने म त्यो वार्तामा छैन।
हजुर। अब हामीलाई पनि वार्ता गर्ने स्थलमा त हुने भएन, अब बाहिर सञ्चार निकायमा आएको चिजहरू।
त्यही बुझेँ, त्यही त। अब वार्ता वास्तवमा कति मिल्याएको थियो मिल्याएको थिएन भन्ने त मलाई थाहा छैन, तर यदि वार्ता मिलिसकेको भए 11 गतेको त्यो निर्णय हुन्थेन जस्तो लाग्छ मलाई।
हजुर,
वार्ता मिलिसकेको भए त हुनुपर्ने केही कारण थिएन।
एउटा विषय नेवी सङ्घको विषय एउटा बाँकी थियो भन्ने अहिले भनिन्छ।
वार्ता मिलेन र वार्तामा कुरा त्यस्तो मलाई थाहा छैन, त्यो मलाई लाग्दैन। यदि सब होइन होइन सुन्नु न, नेवीसँग मात्रै नमिल्या भए त नेवीसँगका बारेमा त निर्णय भएको छैन नि त।
धेरै धेरै चिज यहाँको अनुमान धेरै चिज मिलेको थिएन वार्तामा, छैन।
यदि नेवीसँग मात्रै मिल्याएको थिएन, सबै कुरा मिलिसकेको थियो भने त गरे निर्णय ठिकै रहेछ नि त। त्यसो भए त
हजुर
जो साथीले यो सबै कुरा मिलिसकेको थियो, मिलिसकेपछि पनि किन भयो भन्दै हुनुहुन्छ भने त्यसो भए खालि तपाईँको चाहिँ त बैठकमा चाहिँ त उपस्थितिको मात्रै समस्या त होइन होला, निर्णयमा चित
हजुर। बुझ्दैन, यहाँले भन्नुभएको जस्तो अरू पनि विषय मिल्न थियो र एउटा नेवी सङ्घ चाहिँ एउटा प्रधान विषय थियो, तर यी सायद अब यो त्यसमा धेरै विषयमा कुरा नमिलेको हुनसक्छ होइन, पहिला पनि अहिले कुरा उठाए अनुसार।
होइन, मलाई लाग्दैन। नेवीसँग मात्रै यदि नमिले मलाई थाहा छैन, होइन थाहा नभएको कुरा थाहा छ भन्नु भएन, मलाई थाहा छैन वास्तवमा वार्तामा के भएको थियो मलाई थाहा छैन।
हजुर, सभापति र अरूले भन्नु भएन यहाँलाई?
तर मेरो बुझाइ के हो त भन्दा यदि वार्तामा सबै कुरा मिलेको भए 11 गते बसेर किन निर्णय हुन्थ्यो?
हजुर,
त्यसको माने सबै कुरा मिल्या थिएन भन्ने बुझ्नु पर्यो नि त।
होइन मिलेको थिएन नि, एउटा अर्को पनि हुनसक्छ नि, मिल्ने क्रममा थियो, अकस्मातै उहाँहरूले निर्णय गरेर पेलेर जाने सोचमा उहाँहरू जानुभयो भन्ने।
त्यो थाहा छैन, त्यो मलाई होइन। त्यस्तो कुरा सुन्नु न, मैले प्रारम्भमै भने नि, यदि सभापतिजीको नियत आशय चाहना यदि पेलेर जाने भन्ने जुन शब्द पटक पटक प्रयोग भइरहेछ सञ्चार माध्यमबाट पनि, हामी तपाईँ बोल्दा पनि हुन्छ पेलेर जाने भन्ने, मैले भनिहालेँ नि त, सभापतिले यदि चाहिँ त सहमति बेगर नै विभाग गठन गर्न चाहनु भएको भए 6 महिना पहिला कसले रोकेको थियो उहाँलाई?
हजुर,
1 वर्ष पहिला कसले रोकेको थियो बाबा? उहाँले सहमतिमै गर्न चाहनुभयो, जान खोज्नुभयो हो। नेवीसँग नै पनि उहाँले सहमति नगरिकन आफैले चाहिँ त
तर यसो अब अर्को किसिमले व्याख्या गर्ने भने यसो हुन सक्दैन लेखकज्यू, जस्तो महाधिवेशन गर्ने विषय अलि आफूसँग सम्बन्धित विषय भयो, अब नेवी सङ्घ जस्ता भातृ संस्थाहरूको गठनले पार्टीलाई त हानि गर्छ, आफूलाई प्रत्यक्ष हानि गर्दैन भन्ने जस्ता विषयहरू पनि यसमा प्रभाव पारेको हुन सक्दैन।
होइन होइन, त्यस्तो के पनि होइन। कुरो मूल के भने सभापतिजीले बहुमतले अथवा एकलौटी ढङ्गले चाहिँ त निर्णय गर्दै जाने चाहिँ त काममा लाग्नुभयो जानुभयो भन्ने कुरा होइन भन्ने सन्दर्भमा मैले भनेको।
हजुर हजुर,
उहाँले यदि एक्लै आफैले निर्णय गर्ने प्रयत्न कोसिस चाहना गर्नुभएको भए त उहाँलाई पहिला पनि कसैले रोक्थेन नि त। त्यसो होइन, मिलाउने कोसिस त अन्तसम्म भएकै हो। यहाँले भन्नुभयो नि अन्तसम्म कोसिस भयो, दुवैतर्फबाट वार्ताका लागि चाहिँ त साथीहरू बस्नुभयो, उहाँहरूले कुरा गर्नुभयो, ठ्याक्कै उहाँहरूले कुरा के के गर्नुभयो र कुरा कहाँसम्म पुग्यो, कति मिल्यो त्यो चाहिँ त थाहा छैन मलाई।
त्यो यथार्थ चाहिँ हामीलाई पनि थाहा भएन, तर सञ्चार निकायमा जे आइराखेको छ र नेताहरूले बताउनु भएको छ।
तर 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 सामान्य बुझाइ, मेरो बुझाइ के हो त भन्दा त्यहाँ कुरा मिलिसकेको भए त त्यो निर्णय हुन्थेन, कुरा मिलेन र निर्णय भयो।
हजुर हो,
अब नेवी सङ्घको मात्रै कुरा नमिल्या हो, अरू सबै मिलिसकेको थियो भने त यही मिल्याएको थियो होला जे निर्णय भयो र नेवी सङ्घको त कुरै केही अगाडि बढाएको छैन नि।
हजुर
त्यसो भए हुनाले त्यसो होइन, कुरा चाहिँ त मिल्या थिएन भन्ने लाग्छ।
हजुर
अथवा हामीले यो सबै कुरा जे जति विश्लेषण गरे पनि तीनवटा कुरामा चाहिँ त हो मेरो कुरा आग्रह।
हजुर
तीनवटा कुरा के हो भने एक नम्बर कुरा अहिले काङ्ग्रेसभित्र समस्या छ, समस्या गहिरिँदै गएको छ।
छ,
यो समस्यालाई योभन्दा ज्यादा गहिरो फराकिलो हुन दिनु हुँदैन, नम्बर एक।
हजुर हजुर
अर्को कुरा अहिले मुलुक चाहिँ त अत्यन्त चाहिँ त अप्ठ्यारो अवस्थामा छ। कस्तो अप्ठ्यारो अवस्थामा छ भने अहिले सरकारले संविधान विपरीत, लोकतन्त्र विपरीत, जनताको हित चाहना विपरीत एकपछि अर्को कामहरू गर्दै गइराखेको छ। देशको चाहिँ त आर्थिक, सामाजिक, राजनीतिक स्थितिहरू अत्यन्त चाहिँ त नराम्रोतर्फ अगाडि बढिराखेको अवस्था देखिन्छ। यस्तो बेलामा काङ्ग्रेस जस्तो पार्टी आफ्नै विवादमा रुम्मलिएर यसले चाहिँ त देशलाई पनि राम्रो गर्दैन, लोकतन्त्र, काङ्ग्रेस कसैलाई पनि राम्रो गर्दैन।
हजुर, त्यही भएर हामी चर्चा गरिराखेका छौँ।
दोस्रो कुरा त्यसकारण तेस्रो कुरो के हो त भन्दाखेरि काङ्ग्रेसले अब यो विवादलाई योभन्दा अगाडि नबढाइकन हामीले यसलाई चाहिँ त के भने एउटा चाहिँ त न्यूनतम सहमतिको वातावरण बनाएर सबैको इज्जत जोगिने गरेर यसलाई चाहिँ त सेटल गर्नुपर्छ, यसलाई चाहिँ त समाप्त गर्नुपर्छ विवादलाई भन्ने नै लाग्छ मलाई।
हजुर हजुर हजुर, भन्ने त सबैले कङ्ग्रेसका नेताहरूले भन्ने त विवाद समाधान गर्ने विषयमै कुरा गर्नुहुन्छ, तर समाधान भएन।
होइन, मैले त त्यसका ऊ पनि दिएँ नि त।
एउटा यो हजुर हजुर, एउटा यो क्रियाशील सदस्यता वितरण गर्ने विषय, यो धारा निलम्बन गर्नुको पछाडि के हुन सक्छ?
यो पहिला पनि धारा निलम्बन भएका हुन् भन्ने कुरा आएको छ, हेर्नुहोस् होइन। पहिला पनि चाहिँ त के भनेपछि त्यो धाराहरू चाहिँ त निलम्बन त भएको हो।
हजुर हजुर
कतिपय कुरा के हुन्छ भने चाहिँ त महाधिवेशन हाम्रो के छ भने अब बडो कठिनाइ के यो विधानको र व्यवहारमा कठिनाइ कस्तो छ भने हामी चाहिँ त वास्तवमा क्रियाशील सदस्यताको वितरण नवीकरण निरन्तर गरिराख्ने पद्धति भएको भए एउटा स्थिति हुन्थ्यो। जहिले पनि हामी यो काम सबैभन्दा ज्यादा कहिले गर्छौँ? महाधिवेशनको बेलामा गर्छौँ हो।
हजुर हजुर,
निरन्तर दैनिक गरिराख्नुपर्ने काम एकैचोटि महाधिवेशनको अवधिमा गर्नुपर्ने भएको हुनाले अहिलेसम्म पनि के गरिन्थ्यो त भन्दाखेरि यो मितिसम्म क्रियाशील सदस्यता वितरण गर्ने, यो मितिभित्रको क्रियाशील सदस्य मात्रै चाहिँ त मतदाताका रूपमा आउन पाउने, योभन्दा पछिको मतदाता रूपमा नआउने भनेर एउटा कट अफ डेट टाइपको पार्टीले राख्ने गरेको थियो।
आउने, हजुर,
र त्यो सन्दर्भ
अहिले पनि छ नि होइन? 6 महिना अगाडि क्रियाशील सदस्यता प्राप्त गरेकाले मात्र मतदानमा भाग लिने वा उम्मेदवार हुन पाउने भन्ने त अहिले पनि छ नि, तर त्यो निलम्बन भयो अहिले।
त्यही त बुझेन हो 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 त्यसो मैले भनिहालेँ नि त।
हजुर
त्यसो भए हुनाले पहिला पनि कतिपय धाराहरू निलम्बन गर्नुपर्ने स्थिति हुन्थ्यो र निलम्बन हुन्थ्यो धाराहरू, हेर्नुहोस् पहिला पनि।
हजुर
अब यो पालि पनि चाहिँ त भयो, तथापि चाहिँ त यो धारा निलम्बनले क्रियाशील सदस्यताको अथवा पार्टीको सदस्यताको वितरणमा केही चाहिँ त नकारात्मक परिस्थिति सिर्जना हुने त्यस्तो प्रभाव पर्ने खालको कुराहरू जुन उठिराखेको छ त्यसमा चाहिँ त सत्यता पनि छ, त्यो एकदमै असत्य कुरा हो म भनिराखेको छैन।
हजुर
त्यही भएर म भन्दैछु नि त त्यो कुरालाई करेक्सन गरौँ होइन। त्यो कुरा भयो, त्यसको प्राविधिक राजनीतिक सबै पक्ष हेरौँ, त्यसलाई करेक्सन गरौँ, विभागको कुरा छ, विधान विपरीत भयो भन्यो भने त्यसलाई करेक्सन गरौँ।
हजुर,
आखिर के हो त भन्दा काम गर्ने क्रममा चाहिँ त के
करेक्सन यहाँले भन्नुभएको जस्तो करेक्सन गरौँ भनेर करेक्सन भइहाल्न दुवै पक्ष सहमत हुने हो भने त यो विवादै आउने थिएन नि, होइन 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 लेखेपछि हुनु पर्यो भन्ने एउटा विषय, गर्नुपर्ने भन्ने एउटा विषय।
हुनु पर्यो भने त हुनु पर्यो भने होला होला नि होला नि होला नि होला होला।
हजुर, अनि एउटा जस्तो केन्द्रीय पदाधिकारी सहितका सदस्यहरू वडाबाटै निर्वाचित हुनुपर्ने यो महासमिति बैठकको म्यान्डेट होइन लेखकज्यू?
हो,
यसमा नेताहरू त्यो वडा स्तरमा जान रुचाउनु भएन, त्यसैले यो पनि निलम्बन भयो।
निलम्बन भएको होइन, त्यो अलिक फरक भयो। अब मेरो व्यक्तिगत कुरा है, अब व्यक्तिगत रूपले मलाई भन्नुहुन्छ भने म चाहिँ त केन्द्रीय सदस्य पनि ओडामा गएर निर्वाचन लड्नुपर्छ भन्ने हो मेरो कुरा।
फरक फरक। हजुर हजुर हजुर
मैले त्यही कुरो केन्द्रीय समितिमा राखेको हो, त्यही कुरो चाहिँ त मेरो कुरा त्यही हो, नेताहरूका पनि मैले त्यही कुरा राखेको हो।
हजुर
अनि चाहिँ त केन्द्रीय कार्य समितिले त्यो कुरा मानेन। केन्द्रीय कार्य समितिले मानेन भनेको केन्द्रीय कार्य समितिको बहुमतले त्यो कुरा मानेन। त्यो कुरा नमानिसकेपछि केन्द्रीय सदस्यहरू ओडामा चुनाव लड्न जानु नपर्ने गरेर केन्द्रीय कार्य समितिले ड्राफ्ट फाइनल गर्यो र त्यो महासमितिमा गयो।
हजुर हजुर
महासमितिमा पनि चाहिँ त बहुसङ्ख्यक साथीहरूले चाहिँ त होइन यो चाहिँ त ओडामै चुनाव लड्न जानुपर्छ भनेर कुरा उठेकै हो होइन।
हजुर हजुर हजुर
तर फेरि चाहिँ त त्यो डकुमेन्ट कहाँ आयो त भन्दाखेरि फाइनल हुनु त फेरि केन्द्रीय कार्य समितिमा आयो।
हो।
अब तर केन्द्रीय कार्य समितिले फेरि चाहिँ त के भन्यो, चुनावमा लड्न नजाने भन्यो। अब त्यसमा मैले व्यक्ति व्यक्तिका विचार आदि इत्यादिमा म प्रवेश गर्दिनँ, नेताहरूका पनि विचारहरूमा म प्रवेश गर्दिनँ। छोटकरी कुरा के त भन्दा अब चाहिँ त बहुमत सदस्यहरूले नजाने भनिसकेपछि नजाने कुरा भयो र त्यही मान्नुपर्ने भयो।
अब त्यही
त्यो ठिक थियो बेठिक थियो त्यो इतिहास भइसक्यो, म त्यता प्रवेश गर्दिनँ। अनि के केन्द्रीय समितिको साथीहरू ओडामै गएर चुनाव लडेको भए के बिग्रिन्थेन, राम्रै हुन्थ्यो भन्ने कुरा मेरो त्यो बेलाको पनि कुरा हो, अहिले पनि मेरो कुरा छ।
हजुर हजुर
तर अब विधानमा त्यो कुरा परेन। किन परेन भन्दा केन्द्रीय कार्य समितिको बहुमतले चाहिँ त हुँदैन भन्यो है। अब संस्थागत रूपले निर्णय गर्ने क्रममा चाहिँ त त्यो निर्णय भइसकेको छ। अब महासमितिले त्यो महाधिवेशनले त्यो निर्णय उल्ट्याउँछ। महाधिवेशन हो नि त, केन्द्रीय कार्य समितिले गरेको निर्णय चाहिँ त अब महाधिवेशनले चाहिँ त म मान्दिनँ यो निर्णय भन्यो भने उल्ट्याउला, के ओडामा गएर लड्लान् अर्को महाधिवेशनदेखि?
उल्ट्याउला होइन। अब तर अब निर्वाचनमा उहाँहरू तलसम्म गएर अलि निर्वाचन गर्न वडामै पराजित भएला कि भन्ने पनि कसैलाई ऊ छ। अलिकता अब यो त अब आशंका हुने अर्को बेग्लै कुरा हो। अलिकति मनोनित केन्द्रीय सदस्यहरूको घेरामा अहिलेका सभापति पर्नुभयो भन्ने आरोप सुन्नुभएको छ लेखकज्यू?
छैन, त्यस्तो त छैन।
त्यस्तो छैन है, त्यस्तो छैन है। अब यो जुन काठमाडौँमा अब जिल्ला सभापतिहरू भेला हुनुभएको छ भन्नेअनुसार 47 जना, हामीले कुरा पनि गऱ्यौँ केहीसँग, उहाँहरूले सभापति देउवालाई नै भेट्दै हुनुहुन्छ होइन भनिन्छ। के हुन्छ अब यो एउटा लामै समयदेखिको विवाद, यहाँले भन्नुभयो एक वर्षदेखि विभागहरू पनि गठन हुन सकेन किनभने पार्टीभित्र विवाद छ र सहमतिको आधारमा बढ्न सभापतिले इच्छा राख्नुभयो। नेभी सङ्घ जस्तो अब महत्त्वपूर्ण भातृ सङ्गठन पनि अब त्यसै शिथिल अवस्थामा रह्यो। सहमति रूपमा अगाडि बढ्ने कति सम्भावना छ?
मलाई त पुरा पुरा सम्भावना लाग्छ, किनभने यो नेपाली काङ्ग्रेसमा पहिलोपटक आएको समस्या पनि होइन, यसको काङ्ग्रेससँग समाधान नभएको पनि होइन।
हजुर
अहिलेसम्म पनि काङ्ग्रेसको इतिहास के हो भने नेताहरूका बिचमा यस्ता खालका समस्या आउने, पार्टीभित्रका समूहहरूका बिचमा यस्ता समस्या आउने, तर चाहिँ त पछि सबै चाहिँ त नेता कार्यकर्ताहरूले चाहिँ त एउटा राम्रो अन्डरस्ट्यान्डिङ गरेर, राम्रो चाहिँ त एउटा दृष्टिकोण निर्माण गरेर हमेसा यो चाहिँ त दूरी द्वन्द्व समाप्त गरेर पार्टीलाई एकता र एकढिक्का बनाएर लिएर जाने हामी कहाँ धेरै भएका छन् यस्ता घटनाहरू।
हजुर
त्यसो भएको हुनाले अहिले पनि यहाँले जुन कुरा भन्नुभएको छ, केही सभापतिजीहरू यहाँले 47 भन्नुभयो, मलाई थाहा छैन कति सभापति हुनुहुन्छ।
हजुर हजुर
अब कुनै पत्रिकाले कति भन्छ, कुनैले कति भन्छ, मिडियाको आफ्नो कुरा छ, मलाई थाहा छैन किनभने म त्यहाँ गएको छैन।
हजुर हजुर
अब जति पनि सभापति हुनुहुन्छ उहाँहरूले आफ्नो कुरा राखिराख्नु भएको छ, जो नेताहरू त्यहाँ बस्नु भएको छ उहाँहरूसँग। र यहाँले भन्नुभएको जस्तै मैले पनि थाहा पाएको कुरा के हो भने सभापतिजीहरू, जिल्ला सभापतिजीहरू केन्द्रीय सभापतिजीलाई पनि भेट्न जाँदै हुनुहुन्छ।
हजुर
मैले एउटा के विश्वास गरेको छु भने के जिल्ला सभापतिजीहरूले पनि एउटा एमिकेबल सल्युसन लगेर केन्द्रीय सभापतिजीलाई भेट्नु होला भन्ने मेरो विश्वास छ।
हजुर।
किनभने काङ्ग्रेसको चाहिँ त हामी जतिसुकै लडे पनि, जतिसुकै झगडा गरे पनि पार्टीको बृहत्तर हितका लागि हामी चाहिँ त एउटा नवीन र एउटा सहमतिको चाहिँ त दृष्टिकोण बनाएरै जाने हाम्रो अभ्यास पनि छ, त्यो नै उचित हुन्छ।
अहिलेको असहमति यहाँहरूको लागि, यहाँहरू जस्ता हुन त बैठकमा बस्नुभयो यहाँहरू जस्ता व्यक्तिको लागि, यहाँहरू जस्ता नेताको लागि कति चिन्ताको विषय हो?
लेखकज्यू, अहिलेको अब जस्तो यहाँले भन्नुभयो काङ्ग्रेस प्रमुख प्रतिपक्षी दलको हैसियतमा पनि जे जस्तो भूमिका निर्वाह गर्ने अपेक्षा गरिएको छ र संसदीय व्यवस्थामा अब प्रमुख प्रतिपक्षीको ठुलो भूमिका छ।
होइन,
अब आउने सरकारको वेटिङ पार्टी भनेर पनि भनिन्छ। अहिले त्यो किसिमको भूमिका पनि आन्तरिक विवादमै कङ्ग्रेस रुमलियो, यो कति चिन्ताको विषय हो यहाँहरूका लागि?
यो त मैले अहिले मात्रै यो विवाद भएको बेला अथवा यो विवाद भइसकेपछि मात्रै भनिराखेका छैन।
हजुर
मैले चाहिँ त करिब झन्डै यो सरकार बनिसकेपछि करिब सरकारका 2-3 महिनापछि सरकारको गतिविधि अत्यन्त अलोकतान्त्रिक, असंवैधानिक र चाहिँ त विकास निर्माण सब लथालिङ्ग भएको जुन अवस्था छ त्यसलाई हेरेर मैले त्यसै बेलादेखि भनिराखेको छु।
हजुर हजुर
एउटा के भनिरहेको छु भने यो सरकार बेठिक ढङ्गले हिँडिराखेको छ हो, तर काङ्ग्रेसलाई पनि सरकारलाई खबरदारी गर्नका लागि अथवा चाहिँ त सरकारसँग जुन जनता निराश छन्, सरकारसँग जुन चाहिँ त जनता चाहिँ त अत्यन्त ज्यादा चिन्तित भएका छन् परिस्थितिसँग, त्यसलाई चाहिँ त आश्वस्त गर्नका लागि पनि काङ्ग्रेस चाहिँ त आफ्नो सम्पूर्ण ऊर्जा, आफ्नो सम्पूर्ण शक्ति आफ्नै अन्दरुनी मामलामै चाहिँ त खर्च गरिराखेका छ।
हजुर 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 हजुर
यानि कि हामी आफ्नै समस्यामा अल्झिएर बल्झिएर बसेका छौँ, हामी हाम्रो समस्याभन्दा बाहिर आउन सकेका छैनौँ भने आफ्नै समस्यामा अल्झिएको मानिसले आफूभन्दा बाहिरका लागि कति राम्रो काम गर्न सक्ला, नसक्ला नि।
नसके।
त्यसो भएको हुनाले काङ्ग्रेसभित्रको चाहिँ त समस्याले त काङ्ग्रेस मात्रै प्रताडित, काङ्ग्रेस मात्रै समस्याग्रस्त भएको छैन त, यसले त चाहिँ त आम चाहिँ त जनता पनि निराश भएका छन्, लोकतन्त्रवादी त निराश भएका छन्, आम जनता पनि निराश भएका छन् र मुलुकलाई पनि यसले राम्रो गरेका छैन।
हजुर
किन त भन्दा काङ्ग्रेस चाहिँ त एक ढिक्का भएर आफ्ना सबै समस्या समाधान गरेर अहिलेको सरकारलाई चाहिँ त खबरदारी गर्ने ढङ्गले अगाडि बढ्यो भने त्यो त मुलुकका लागि राम्रो हुन्थ्यो नि त।
हजुर यो
जस्तो उदाहरणका लागि तपाईँ अहिले हेर्नुहोस्,
होइन, दलहरूको सक्रिय भूमिका, दलहरूको क्रियाकलाप, राष्ट्रप्रतिको इमान्दार।
होइन, अहिले जस्तो पार्लियामेन्टमा तपाईँले अहिलेको सङ्घीय संसदमा हेर्नुभयो भने सरकारले एकपछि अर्का यस्ता चाहिँ त विधेयकहरू कानुन बनाउनका लागि ल्याइराखेका छ जुन संविधानका बरखिलाफ छन्, लोकतन्त्रका बरखिलाफ छन् र चाहिँ त यो बहुदलीय शासन व्यवस्था र चाहिँ त लोकतन्त्रको आधारभूत चाहिँ त मान्यताका बरखिलाफ छन्।
हजुर हजुर
सरकारले कस्ता काम गरिरहेका छ? संविधानले सङ्घीयता लेखेको छ, सङ्घीयता अनुसार देशभरि चाहिँ त निर्वाचन भएर निर्वाचित संस्थाहरू बसेका छन्, तर केन्द्रीय सरकार, सङ्घीय सरकार, काठमाडौँको सरकारको चेतना, चिन्तन, व्यवहार, काम गराए सम्पूर्ण चाहिँ त्यो के छ त भन्दा सङ्घीयताका बरखिलाफ छ हो। यसरी सरकार हिँडिराखेको बेलामा वास्तवमा यो सरकार त कम्युनिस्ट सरकार होइन कि कम्युनिस्ट सरकारले राज्यलाई नै कम्युनिस्ट बनाउनेतर्फ गइराखेको छ। त यस्तो बेलामा त लोकतन्त्रवादीहरू त हेर्ने कसलाई हो त आशाका साथ भने काङ्ग्रेसलाई हेर्ने हो। अनि काङ्ग्रेस आफ्नै झगडामा, आफ्नै समस्यामा अल्झिएको काङ्ग्रेसले त चाहिँ त त्यो जनताको चाहनालाई पुरा गर्न नसक्ने स्थिति हुन्छ।
आफै अल्मल्यो भने
त्यसले काङ्ग्रेस मात्रै कमजोर हुने, काङ्ग्रेस मात्रै बिग्रेको चाहिँ त चिन्ता होइन कि यसले त मुलुकलाई नै बेठिक दिशातिर जाने खतरा बढेर गयो नि त।
हजुर
त्यसो भएको हुनाले काङ्ग्रेसको त देशका लागि, जनताका लागि, काङ्ग्रेस आफ्नै लागि पनि आफ्नो अन्दरुनी समस्या समाधान गरेर अगाडि बढ्न जरुरी छ। त्यसकारण काङ्ग्रेसमा त्यो चेत भएका कारणले मैले भने नि त आशा कहाँनिर छ त भन्दा काङ्ग्रेसमा त्यो चेत भएका कारणले कहिलेकाहीँ नेताहरूका बिचमा झगडा हुँदै गर्दा पनि, समूहहरूका बिचमा झगडा हुँदै गर्दा पनि आम काङ्ग्रेसका चाहिँ त नेता कार्यकर्ताहरूले त्यसलाई ठिक ठाउँमा पुर्याएर समस्या समाधान गरेको हुनाले अहिले पनि समस्याको समाधान हुन्छ भन्ने कुरामा म विश्वस्त छु।
हजुर हजुर हस् हस् लेखकज्यू, यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकहरू, कार्यक्रम आजको सन्दर्भको हाम्रो निर्धारित समय सकियो। हामीहरूलाई आज्ञा दिनुहोस्। नमस्ते।